जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। म आज तपाईलाई शनिदेव कर्मका कारक अति नै महत्त्वपूर्ण ग्रह जुन 2.5 वर्षसम्म एक राशिमा रहनुहुनेछ र यो वर्ष शनिदेव मीन राशिमा रहिरहनु भएको छ। मीन राशि भनेको चाहिँ नर्थ इस्ट डाइरेक्सन हो। ईशान दिशामा चाहिँ शनिदेवले आफ्ना कार्यहरू गरिरहनु भएको छ। यस कारणले गर्दा कर्मको क्षेत्रमा, व्यवसायको क्षेत्रमा र विभिन्न क्षेत्रमा थुप्रै परिवर्तनहरू पनि हामीले अनुभव गरिरहेका छौँ र भर्खरै देवगुरु बृहस्पति पनि कर्कट राशि प्रवेश गरिसक्नु भएको छ। यही सन्दर्भमा गुरु बृहस्पति र शनिदेवको नौ पञ्चम राजयोग पनि बन्दैछ मीन राशिलाई लिएर। र यो मीन राशिमा के कस्ता कुराहरू आशा गर्न सकिन्छ, के कस्ता फलहरू प्राप्त गर्न सकिन्छ भन्ने विषयमा 3 जेठदेखि 24 असोजसम्मको केही महत्त्वपूर्ण कुराहरू, लगभग 2026 का अन्तिम 11 डिसेम्बरसम्मका केही कुराहरू म लिएर आएको छु। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। यही 17 मे यानि कि 3 जेठ आइतबारको दिन शनिदेव रेवती नक्षत्र प्रवेश गर्नुभएको छ। रेवती नक्षत्र बुधदेवको नक्षत्र हो र यो भचक्रको 27औं नक्षत्र हो। यसरी 27औं नक्षत्रभित्र प्रवेश गर्दाखेरि यो गण्ड नक्षत्र हो। गण्ड नक्षत्र भनेको कुनै एक सेगमेन्टलाई खतम गरेर अर्को सेगमेन्टमा प्रवेश गर्नु। जस्तो उखुका एउटा एउटा डाँठहरू हुन्छन्, त्यो डाँठमा भएको चाहिँ जुन चाहिँ खण्ड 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 हुन्छ, त्यो एउटा खण्डलाई चाहिँ नक्षत्र सेगमेन्ट भनिन्छ। त्यो सेगमेन्टको अन्तिम सेगमेन्ट भनेको चाहिँ 27औं नक्षत्र हो र यो बुधको नक्षत्र हो, जहाँ के हुन्छ भने सम्पूर्ण कर्मका हिसाब किताबहरू राखिएको हुन्छ। जस्तो तपाईहरूले हेर्ने सम्पूर्ण मोबाइलको चाहिँ के गरिएको हुन्छ, मेमोरी कार्डहरू राखिएको हुन्छ। तपाईले गरेका सम्पूर्ण कार्यहरूको मेमोरी जसरी ब्रेनमा बस्छ, त्यसै गरी रेवती नक्षत्रमा पनि सम्पूर्ण 30 वर्षको चाहिँ जति पनि कार्यहरू थियो त्यसको मेमोराइजेसन चाहिँ जसको स्टोरेज अथवा चाहिँ त्यसको डाटा स्टोरेजहरू चाहिँ रेवती नक्षत्रमा हुन्छ। विभिन्न क्षेत्रका प्रमाणपत्रहरू, तपाईलाई दिने प्रमाणपत्रहरू, अभिलेखीहरू, तपाईका चाहिँ परिचय पत्रहरू, सम्पूर्ण कुराहरू पनि रेवती नक्षत्रबाट देख्न सकिन्छ। त्यस्तै गरी तपाईले आजसम्म 30 वर्षसम्म प्राप्त गरेका जति पनि रिपोर्टहरू हुन्छ, जस्तो त्यो विभिन्न क्षेत्रका रिपोर्टहरू, जस्तो बाढी पीडितहरूको रिपोर्ट, विभिन्न अभियोगहरूका रिपोर्ट, सम्पूर्ण रिपोर्टहरू पनि के पर्छन् भने रेवती नक्षत्रभित्र पर्दछन्। र आजसम्म भएका जति पनि रिसर्च वर्कहरू छन्, रिसर्च एक्टिभिटिजहरू छन्, ती सम्पूर्ण रिसर्च एक्टिभिटिजहरूको चाहिँ फ्रुटिफिकेसन हुने बेला पनि आएको छ शनिदेव रेवती नक्षत्र गए सँगसँगै। र रेवती नक्षत्रको पहिलो चरण भनेको 17 मेदेखि 2 जुलाईसम्म पहिलो चरण, 2 जुलाईदेखि 27 जुलाई भनेको दोस्रो चरण रहनेछ। र यो बीचमा चाहिँ के छ भने 27 जुलाईपछि लगभग 28 जुलाईबाट चाहिँ शनिदेव वक्र पनि हुनुहुनेछ। र यो वक्र समय जुन चाहिँ जति बेलासम्म वक्र हुँदै रहनुहुनेछ त्यति बेलासम्म भनेको लगभग 10 अक्टोबरसम्म, 17 मेदेखि 10 अक्टोबरसम्म चाहिँ रेवतीको पहिलो चरण धनु नवांश र दोस्रो चरण भनेको मकर नवांश। मीन राशिबाट दशौं कर्माको बिन्दु र आयको बिन्दु, तपाईको इच्छा शक्ति, तपाईको समूहको बनावट, तपाईको सम्पूर्ण समूहसँग भएका चाहिँ कागजपत्र, मेलमिलाप पत्रहरू या कुनै पनि कार्य पेसा तथा व्यवसायको लागि तपाईले गर्नुभएको अनुबन्धन पत्रहरूको चाहिँ के हुँदैछ, पुनरावलोकन, पुनर्लेखन हुँदैछ। र यी सम्पूर्ण कुराहरूमा चाहिँ के हुँदैछ भने तपाईका कार्यक्षेत्रहरूमा भएका अभिलेखहरू, पुरातात्विक चिजबिजहरू अथवा चाहिँ पुराना सम्पदाहरू, तपाईको चाहिँ सङ्घ संस्थाहरूको कार्यालयहरूको चाहिँ सम्पूर्ण अभिलेखहरूलाई चाहिँ पुनर्लेखन गर्ने बेला आएको छ। त्यस्तै गरी तपाईको जीवनमा भएका मेमोरियल फोटाहरू हुन्छन्, जस्तो कसैको मेमोरीमा राखेका चाहिँ सम्पत्ति, धन सम्पदाहरू, ट्रस्टहरू, कसैको चाहिँ जीवनसँग सम्बन्धित गरेर राखिएका चाहिँ थुप्रै फोटाहरू, डकुमेन्ट्रीहरू चाहिँ यो बेलामा हिट हुने या ती चिजबिजहरू चाहिँ उजागर हुने समय पनि पर्दछ। त्यसै गरी यो रेवती नक्षत्रमा चाहिँ कतिपय प्याक गरेर राखेका, अब यो फाइलहरू काम हुँदैन, काम लाग्दैन, अब यी फाइलहरू चाहिँदैन भनेर राखेका फाइलहरू पनि के हुन्छन् भने वित्तीय अडिट हुने अथवा चाहिँ त्यसको संविधानगत कानुनगत अडिटहरू हुने, रिपोर्टहरू खोजिने अथवा त्यसको चाहिँ स्पष्टीकरण हुने बेला आएको छ यो समयमा। त्यस्तै गरी सम्पत्ति संरक्षण भए, ट्रस्ट वालेटहरू भए, कतिपय चाहिँ तपाईँहरूले राख्ने ब्याङ्क खाताहरू भए, ब्याङ्किङ कारोबारहरू भए, ती कुराहरूमा पनि थुप्रै अप्स एन्ड डाउन्सहरू आउने कुराहरू देख्न सकिन्छ। र त्यही सम्बन्धी कुराहरूमा कागजात प्रणालीहरू चाहिँ परिवर्तन गर्ने, नाता प्रमाणीकरणहरूका चाहिँ विषयवस्तुहरू प्रमाणित हुन सक्ने, परिवर्तन हुन सक्ने, तपाईँका आइडी कार्डहरूका चाहिँ सिस्टमहरू परिवर्तन हुन सक्ने, कतिपय पासपोर्टहरूको चाहिँ अथवा चाहिँ थुप्रै तपाईँका चाहिँ व्यक्तिगत परिचयसँग सम्बन्धित कुराहरूको चाहिँ परिवर्तन हुन सक्छ यो फाइलिङ प्रणाली मध्येबाट। त्यस्तै गरी यो भित्र लाइब्रेरीहरू पनि पर्दछन्, थुप्रै पुस्तकालयहरूमा पनि समस्याहरू आउने, तिनीहरूको चाहिँ पुनरुत्थानहरू गर्नुपर्ने अथवा चाहिँ ती संरचनाहरू चाहिँ पुनः बनाउनु पर्ने कुराहरू पनि देखिन्छ। र यसमा चाहिँ सामुद्रिक कुरा पर्छ। रेवती नक्षत्रले समुद्र अथवा चाहिँ कुनै पनि समुद्रले छोएका भूमिहरू भन्ने अर्थ राख्छ। ती क्षेत्रहरूमा पनि हामीले समस्याहरू विभिन्न कुराहरू चाहिँ गण्ड भएकोले दुईटा भूमिको बिचको भाग खण्डमा चाहिँ समस्याहरू आउने कुराहरू देख्न सक्दछौँ। त्यस्तै गरी मीन राशि भनेको चाहिँ यो इन्डिपेन्डेन्ट रूपमा चाहिँ चलाउने हवाई जहाज अथवा चाहिँ हवाई यात्राहरू पनि हुन्। त्यस्तै गरी चाहिँ क्रुज यात्राहरू पनि हुन्। यी विभिन्न क्षेत्रहरूमा पनि समस्या आउने कुराहरू देखिन्छ। 28 जुलाईपछि चाहिँ ती क्षेत्रहरूमा भने अलि बढी नै टसमस पर्ने कुराहरू देखिन्छ 11 डिसेम्बरसम्म, किनभने शनिदेव वक्र जानुहुनेछ। अब यसमा अर्को कुरा पनि देखिन्छ, अलिकति आफ्नोपन, पराईपन अथवा चाहिँ बहुविवाह, विवाह सम्बन्धी समस्याहरू अथवा चाहिँ सन्तानहरू बिचमा चाहिँ बहुविवाह भएका परिवारमा चाहिँ झगडाहरू स्टार्ट हुनु, दुई फ्याक्सनहरू भएको चाहिँ गुटहरूमा चाहिँ फ्याक्सनहरू आउनु, यी कुराहरूलाई पनि देख्न सकिन्छ। किनभने रेवती नक्षत्रमा चाहिँ सिङ्गल गुटहरूले चाहिँ प्रायः जसो कार्यहरू इन्डिपेन्डेन्टली गर्ने हुन्छ। जोडिएका, खप्टिएका कतिपय जोइन्ट भेन्चरहरू, जोइन्ट प्रोजेक्टहरूमा पनि अति नै सावधान रहन सक्नुपर्ने हुन्छ। यस बेलामा चाहिँ मनमुटावहरू आउने, कति गोप्य कुराहरू, गोप्य फाइलहरू, गोप्य एग्रिमेन्टहरू चाहिँ निक्लेर आउने कुराहरू पनि यसभित्र देख्न सकिन्छ। त्यस्तै रेवती नक्षत्रलाई चाहिँ वनवास, गुफावास अथवा चाहिँ प्रवास अथवा विभिन्न आइसोलेसन क्षेत्रहरूमा जाने चिजबिजहरू भनिन्छ। यी चिजबिजहरू पनि बढ्ने या ती सम्बन्धी कुराहरूलाई चाहिँ धेरै हदसम्म चाहिँ हामीले के देख्न सक्छौँ भने कतिपयले घर छोडेर हिँड्दिने, होइन, त्यसै गरी कतिपयले कार्य छोडेर हिँड्दिने, कतिपयलाई चाहिँ कुनै चिजहरूसँग चाहिँ चित्त बुझेन भने परिवारलाई त्यागेर हिँड्दिने, यस्ता कुराहरू देखिन्छ। जस्तो यो पाण्डुहरू जब वनवास जाँदै थिए, यो रेवती नक्षत्रको प्रभाव अलि बढी परेको चाहिँ मलाई अनुभव छ। त्यस्तै गरी सामाजिक सुरक्षा खर्चहरू यसमा देखिन्छ। जस्तो यो सामाजिक रूपले अशक्त व्यक्तिहरूलाई चाहिँ यो बेलामा अति नै माया गर्नु जरुरी छ, किनभने यही वर्ष अधिक मास पनि परेको छ। अधिक मास जेठ महिनामा परेको छ र यो अधिक मासको एउटा थेम पनि के हो भन्दाखेरि समाजबाट अलिकति असहाय, अशक्त, शारीरिक रूपमा चाहिँ आफूले आफ्नो कार्यहरू गर्न नसक्नेहरूलाई चाहिँ अलिकति समाजले अलि बढी भेदभावपूर्ण कार्यहरू गरेको चाहिँ परिवेशहरू देख्न सकिन्छ। जति पनि यो सामाजिक अशक्तताभित्रहरू हुनुहुन्छ उहाँहरूलाई माया गर्नुपर्ने बेला हो। हामी सबैले माया गर्नुपर्दछ। अलिकति विभेदहरू भएको उनीहरूलाई अलिकति चाहिने जति चाहिँ सरकारले या विभिन्न क्षेत्रहरूले चाहिँ सहयोग गर्न नसकेका कुराहरू पनि यो बेलामा उचालिनु या उत्खनन हुनु कुराहरू पनि नौलो हुने छैन। त्यस्तै गरी यो समयमा भनेको चाहिँ कतिपय प्रजनन सम्बन्धी कुराहरू हुन्छन्, जस्तो यो मिसक्यारिज सम्बन्धी या मिसक्यारिजलाई चाहिँ रोक्नको लागि विभिन्न आधुनिक कुराहरूको चाहिँ प्रतिपादन हुने या उत्पादन हुने कुराहरू पनि यस सम्बन्धी पर्दछन्। र यो भित्र अर्को यो धार्मिक क्षेत्रमा रहनेहरूको लागि चाहिँ यो के छ भने धार्मिक परिपक्वता हुने। रेवती नक्षत्र भनेको पुषानको नक्षत्र हो। पुषानले सम्पूर्ण जीव जीवात्माहरूलाई चाहिँ पोषण दिनुहुन्छ, उहाँहरूलाई परिपक्व गर्नुहुन्छ र परिपक्व गरेर चाहिँ यो लोकमा एक सबल नागरिक हुनको लागि मद्दत गर्ने अवस्था रहन्छ पुषानको। तर मोस्ट अफ the time Shanidev त्यहाँ पुग्नुभयो भने चाहिँ विभेद हुने, सङ्कीर्ण हुने, ती क्षेत्रहरूमा चाहिँ ती कार्यहरूको लागि चाहिँ कतिपय कुराहरू चाहिँ लिमिटेसन हुने अथवा चाहिँ साँग्रिने, थोरै हुने, तिनीहरूको नाममा छुट्याउनु त पर्ने हो, तर के हुने बाँड्दै जाँदाखेरि अन्तिममा बाबु तिमी नै लडाइँ गर्दैनौ क्यारे, तिमी नै सोझो छौ, जो सोझो उसको मुखमा घोचो भने जस्तो गरी चाहिँ मान्छेहरूले अलिक व्यवहार चाहिँ त्यो चाहिँ नगर्नु होला, यसको कर्म फर्केर आउँछ। यी कुराहरू चाहिँ मैले तपाईँहरूलाई अवगत गराएँ र धार्मिक परिपक्वता गरेर अन्तिममा चाहिँ मोक्ष त्याग गरेर सम्पूर्ण भोग, यो लगभग 30 वर्षको शनिको भोग छ, यो चाहिँ समापन गरेर अगाडि बढ्ने कुराहरू यसमा रहन्छन्। र सरस्वती तपाईँलाई मैले यसमा वक्र समय र 2026 को शनिको चाहिँ विभिन्न गोचरहरूमा कुन नक्षत्रमा के फल प्राप्त हुन्छ भन्ने कुरा पनि छोटो छोटो म तपाईँहरूलाई अवगत गराइहाल्छु। जस्तो रेवतीको पहिलो चरण धनु नवांश हुन्छ, 17 मेदेखि 2 जुलाईसम्म रहन्छ, जुन चाहिँ 3 जेष्ठ आइतबारदेखि 18 असारसम्म रहन्छ। रेवती नक्षत्रको दोस्रो चरण भनेको मकर नवांश हुन्छ, जुन चाहिँ 2 जुलाईदेखि 27 जुलाईसम्म रहन्छ। यो चाहिँ 18 असारदेखि 11 श्रावणसम्मको समय रह्यो। रेवतीको दोस्रो चरणपछि चाहिँ लगभग 5 भदौदेखि 28 जुलाईदेखि लगभग शनिदेव चाहिँ वक्र अवस्थामा चल्नुहुन्छ, जुन चाहिँ अब हामीले 2 जुलाईदेखि 21 अगस्तसम्म चाहिँ रेवतीको दोस्रो चरणमै शनिदेव रनिङ गरेको पाउँछौँ। त्यस पछाडि गएर शनिदेव 21 अगस्तदेखि 10 अक्टोबरसम्म चाहिँ फेरि फर्केर रेवतीको पहिलो चरणमा आउनुहुन्छ र यो 21 अगस्तदेखि 10 अक्टोबरको समयपछि भने उत्तराको चौथो चरणमा 10 अक्टोबरदेखि 11 डिसेम्बरसम्म रहनुहुनेछ। अब सरस्वती भन्दाखेरि रेवतीको पहिलो चरण रेवती नक्षत्र धनु नवांश हुँदाखेरि चाहिँ के छ भने यो कार्य सम्बन्धी कसले प्राइज पाउने हो, हार्डवर्करहरूले प्राइज पाउने, मान सम्मानहरू पाउने, कार्यक्षेत्रका चाहिँ नियम कानुनहरू परिवर्तन हुने, वर्क फोर्सहरू परिवर्तन हुने र कतिपयलाई चाहिँ माया गर्ने, कतिपयलाई चाहिँ सेग्रिगेट गर्ने, हटाउने, आफ्नो फेभरका व्यक्तिहरू ल्याउने कुराहरू चाहिँ लगभग 17 मेदेखि 2 जुलाईसम्म देख्न सकिन्छ। त्यस्तै गरी दोस्रो कुरा भनेको 2 जुलाईदेखि 27 जुलाईसम्म चाहिँ विभिन्न कार्यक्षेत्रहरू चाहिँ परिवर्तन हुने, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजहरू परिवर्तन हुने, कतिपय स्किल सेटहरू परिवर्तन हुने कुराहरू छ र जसै वक्र हुनुहुन्छ त्यो कुराहरू चाहिँ तीव्र गतिमा हामीले देख्न सक्छौँ। 28 जुलाईदेखि लगभग 10 अक्टोबरसम्म चाहिँ रेवतीमै रहनुहुन्छ। 27 जुलाईदेखि 10 अक्टोबरसम्म भनेको चाहिँ रेवतीको 1 र 2 मकर र धनु नवांश पेलिन्छ भने त्यो क्षेत्रमा तपाईँका ग्रह छन् भने तपाईँलाई अलिकति छिटो छिटो कार्यहरू गर्ने, छिटो छिटो कार्यहरूलाई सम्पादन गर्ने, कतिपय कागजपत्रहरू मिलाउने परिवेशहरू रहन्छ। र उत्तराको चौथो चरण मैले उत्तर भद्रा नक्षत्र भनेको चाहिँ यो नर्थ इस्ट डाइरेक्सनकै क्षेत्र हो। उत्तर भद्राका विशेष देवता भनेका आहिर बुधन्या हुनुहुन्छ, जो कर्मको अन्तिम बिन्दुको पनि अन्तिम बिन्दु छ। मीन राशि वृश्चिक नवांश भनेको चाहिँ यो अति नै महत्त्वपूर्ण नवांश हो। यसमा चाहिँ सामुद्रिक तटीय क्षेत्रहरू यसमा प्रभावित हुन्छन्, वित्तीय क्षेत्रहरू यसमा प्रभावित हुन्छन्, खनिज सम्पदाहरू यसमा प्रभावित हुन्छन्, सुन चाँदी हिरा मोती जस्ता बहुमूल्य चिजबिजहरू यसमा प्रभावित हुन्छन्। र यसमा तपाईँहरूलाई निकै नै समस्या परेको छ भने उग्र देवताहरूको चण्डी पूजा, काली पूजा, आहिर बुधन्य अथवा चाहिँ ठुला ठुला तटबन्धनहरू चाहिँ फुट्ने, बाँध्ने अथवा चाहिँ विभिन्न कुराहरू चाहिँ यो भित्र पर्न सक्छन्। खनिज सम्पदाहरूका कुराहरू पनि यही भित्र पर्ने हुन्छ। र यसमा ब्युटिफुल कुरा भनेको देवगुरु बृहस्पति पनि लगभग पुष्य नक्षत्र चल्दै जाने हुनाले यो समयमा यी कुराहरू धन सम्पत्ति र सम्पदा, सुनकाण्ड, हिराकाण्ड, मोतीकाण्ड, जे जे काण्डहरू छन् यी कुराहरू चाहिँ यही भित्र पर्ने कुराहरूको सामान्य जानकारी मैले तपाईँलाई गराएँ। यदि मेरो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।